सप्त गण्डकी साततिरबाट आउँछ, तर गण्डकी भएपछि नारायणी भएपछि फेरि अलग भएर जाँदैन। हामी राष्ट्र निर्माणको महान उद्देश्य, देशलाई अब यस्तो देशलाई अब गरिब बनाउन नदिने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। अहिले तपाईहरूले सुन्नुभएको छ विरोधको सकेसम्म केही केही मान्छेहरू घरबाट बाहिर निस्किँदादेखि कराउन थाल्छ, हाम्रो मुख बन्द गरेर बोल्दा कस्तो असभ्य अश्लील सबै भाषा बोल्छन्। सामाजिक सञ्जालहरू हेर्नुभयो भने तपाईँलाई थाहा छ, सबै बोल्छन्, हाम्रो मुख थुन्न पाइँदैन, हाम्रो मुख थुनेर तानाशाही लाद्न पाइँदैन, तानाशाही भयो यो, हाम्रो मुख थुनियो, तानाशाहहरूले मुख थुने हाम्रो, अनि असभ्य तहमा गएर बोल्छ। कहाँनिर मुख थुनिएछ, अचम्म लाग्छ। केमा आयो तानाशाही? के यहाँ पार्टीमाथि प्रतिबन्ध लाग्यो? कसैमाथि दमन भयो? पहिले पहिलेका जस्तै जथाभावी गोली चलाउने काम भयो? महाकालीबाट साइकल र्याली आउँदा राजमार्गमा हिँडिरहेका साइकलहरूमाथि ड्यामकी ड्याम गोली हानेर मान्छे मार्ने अहिले कराउनेवालाहरू होइनन्? सरकार ढालिदिन्छ, ढाल्दै भइहाल्छ, पाइन्छ लोकतन्त्रमा सरकार मजाले ढाल्न चाहिन्छ। 5 वर्षपछि चुनाव आउँछ, भोट ल्याउनु भयो भने भन्नै पर्दैन, ढलिहाल्छ। यति न्यु खोजाइ, यति न्यु खोजाइ, यति न्यु खोजाइ, अन्तिममा आएर के भन्नुभयो? माइती घर मण्डला जुलुस र आमसभा गर्न, विरोध प्रदर्शन गर्न सधैँका लागि खुल्ला छ भनेर यहाँ सही गर्नुपर्छ सरकार। अन्तिममा आएर माइती घर मण्डला आमसभा थलो बनाउनुपर्छ, विरोध प्रदर्शनको केन्द्र बनाउनुपर्छ, उहाँहरूको डिमान्ड।
निर्वाचन आयोगद्वारा अघि सारिएका थुप्रै आचार संहिताको उल्लङ्घन, के के मन परी भन्ने हो भने त्यसको धेरै लामो फेहरिस्त बन्छ। अस्ति मलाई प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो, जाँदा जाँदै चुनाव हारिसकेपछि, नराम्रोसँग चुनावमा पराजित भइसकेपछि सत्ता हस्तान्तरण गर्न छोडेर नेपाली कङ्ग्रेसको सरकारले के के निर्णय गर्यो पछि आउने सरकारलाई अप्ठ्यारो पार्नको लागि असाध्यै महँगो महँगो उपचार जति फ्री भनेर निर्णय गरिदियो। अहिले प्रत्येक हस्पिटलबाट अरब अरबको बिल आएर छ सरकारमा, त्यो असम्भव तुल्याइदिने नै आउने सरकारलाई। भनेपछि यति अलोकतान्त्रिक, यति अनैतिक मानिसहरूले हामीलाई अधिनायकवादको आरोप लगाइराखेका छन्।